Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामा बुधबार रकेट प्रहार गरेको छ। अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानले दुईवटा अमेरिकी सैन्य अखडामा दर्जन बढी रकेट प्रहार गरेको जनाएका छन्। इरानले अनवरत प्रान्तमा रहेको एन अल असद बेस र इल्बिलमा रहेको अर्को सुरक्षा अखडामा रकेट आक्रमण गरेको सीएनएनले जनाएको छ। इरानको आक्रमणबाट पुगेको क्षतिबारे भने केही जानकारी दिएको छैन। शुक्रबार अमेरिकाले इरानको बगदादमा इरानका सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गरेपछि दुई देशबीच टकरावको अवस्था आएको हो। आफ्ना सैन्य कमान्डर सुलेमानीको हत्याको बदला लिने इरानले बताइसकेको छ। अमेरिकाले भने इरानले प्रत्याक्रमणको बाटो रोजे इरानका 52वटा अति महत्त्वपूर्ण ठाउँ ध्वस्त बनाइदिने चेतावनी दिएको छ। इरानी सेनाले अमेरिकाको सहयोगी इजरायल लगायतका देशलाई पनि आक्रमणको चेतावनी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले इराकमा अमेरिकी फौजप्रति भएको आक्रमणलाई नजिकबाट निहालिरहेको बताउँदै इरानसँगको तनाव घटाउनु पर्ने बताएकी छिन्। उनले अमेरिकाले मात्र होइन विश्वले नै पनि युद्धको वहन गर्न नसक्ने चेतावनी पनि दिएकी छिन्। जर्नेल कासिम सुलेमानीको अन्तिम संस्कार मंगलबार गरिने पूर्वनिर्धारित कार्यक्रम भए पनि शव यात्रामा भागदौड मचिँदा कम्तीमा पनि 40 जनाको भन्दा बढी ज्यान गएपछि स्थगित गरिएको थियो। तेहरानमा भएको सुलेमानीको शवयात्रामा 10 लाखभन्दा बढी मानिसहरू उपस्थित भएको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकमा रहेको दुई सैन्य अखडामा इरानले मिसाइल प्रहार गरेको बताएका छन्। मिसाइल प्रहारबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको पनि उनले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटमा लेखेका छन्, सबै ठिकै छ, अल is well. इराकमा रहेका दुईवटा सैन्य अखडामा इरानले मिसाइल प्रहार गरेको छ। यसबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। हामी विश्वकै अत्याधुनिक हतियार छ। हामी नै विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्र हो। यसबारेमा म भोलि बिहान वक्तव्य जारी गर्दछु, उनले भनेका छन्। इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामा स्थानीय समय अनुसार बुधबार रकेट प्रहार गरेको छ। अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानले दुईवटा अमेरिकी सैन्य अखडामा दर्जन बढी रकेट प्रहार गरेको जनाएको छ। इरानले अनवरत प्रान्तमा रहेको एन अल असद बेस र इर्बिलमा रहेको अर्को सुरक्षा अखडामा रकेट आक्रमण गरेको थियो। इरानको आक्रमणबाट कसैको मृत्यु नभएको इराकी सुरक्षा अधिकारीहरूले पुष्टि गरेका छन्। इरान विदेश मन्त्री जावेद जफीरले आफूहरूले अमेरिकासँग युद्ध नचाहेको बताएका छन्। इरानले आत्मरक्षाका लागि इराकी भूमिमा रहेका अमेरिकी सैन्य अखडामा आक्रमण गरेको बताए। आफूहरूले युद्ध र टकराव नचाहने पनि कसैले आक्रमण गरेमा त्यसको कडा प्रतिकार दिने उनले बताए। यसअघि इराकका सर्वोच्च नेता आयतोल्ला खामेनीले अमेरिकी इरानमा क्षति पुर्याउन सक्ने भए पनि त्यसले अन्त्यमा अमेरिकालाई नै ठूलो क्षति पुग्ने बताएका छन्। यसैबीच अमेरिकी रक्षा सचिव मार्क एम्परले पनि आफूहरूले इरानसँग युद्ध नचाहेको बताएका छन्। अमेरिकी र अमेरिकी नागरिकमाथि षड्यन्त्र गरेकाले जनरल कासिम सुलेमानीमाथि कारबाही गरिएको उनले दोहोऱ्याएका छन्। अमेरिकाको सङ्घीय उड्डयन प्रशासनले खाडी क्षेत्रका इराक, इरान, इराक, ओमानको खाडी र पर्सियन खाडीको आकाश भएर उड्ने सबै गैर सैन्य विमानहरूलाई नोटाम नोटिस टु एयरमेन जारी गरेको छ। शुक्रबार अमेरिकाले इरानको बगदादमा इरानका सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गरेपछि दुई देशबीच टकरावको अवस्था आएको हो। आफ्ना सैन्य कमान्डर सुलेमानीको हत्याको बदला लिने इरानले बताइसकेको छ। अमेरिकाले भने इरानको प्रत्याक्रमणको बाटो रोजे इरानका 52वटा अति महत्त्वपूर्ण ठाउँ ध्वस्त पारिदिने चेतावनी दिएको छ। इरानी सेनाको अमेरिकाले सहयोग इजरायलबाट देशलाई पनि आक्रमण चेतावनी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले इरानमा अमेरिकी फौजप्रति भएको आक्रमणलाई नजिकबाट निहालिरहेको बताउँदै इरानसँगको तनाव घटाउनु पर्ने बताएकी छिन्। उनले अमेरिकाले मात्र होइन विश्वले नै पनि युद्धको वहन गर्न नसक्ने चेतावनी पनि दिएकी छिन्। जर्नेल कासिम सुलेमानीको अन्तिम संस्कार मंगलबार गरिनु पूर्व निर्धारित कार्यक्रम भए पनि शव यात्रामा भागदौड मचिँदा कम्तीमा 40 जनाको ज्यान गएपछि स्थगित भएको थियो। तेहरानमा भएको सुलेमानीको शवयात्रामा 10 लाखभन्दा बढी मानिसहरू सहभागी भएका थिए।